त्यस्तो जटिल समस्या त आउँदैन, तर सामान्य चाहिँ अब ब्रेसेस लगाइसकेपछि अब कतिपय मानिसहरूले चाहिँ अब समस्या चाहिँ उहाँहरूले चाहिँ फिल गर्ने भनेकै अब त्यो ब्रेसेसले चाहिँ सुरु सुरुमा चाहिँ अब सानो सानो चाहिँ अब घाउहरू बनाइदिने ओठहरूमा चाहिँ तारहरूले चाहिँ, या हजुरको चाहिँ अब खान अप्ठ्यारो हुने, किनकि अब यो नयाँ हुन्छ, प्रेसरहरू दाँतहरूमा हड्डीहरूमा लाग्छ, त्यस कारणले गर्दाखेरि अलिकति खिचाउ महसुस हुने, अलिकति प्रेसर फिल जस्तो महसुस हुन्छ। र साथसाथै के छ भनेपछि त्यसमा चाहिँ अब हाम्रो सामान्य दाँतभन्दा पनि तार लगाइसकेपछि हजुरको खानेकुरा धेरै नै अट्किने समस्या चाहिँ आउँछ। त्यस कारणले गर्दाखेरि अलिकति सफा गर्नमा चाहिँ अलिकति चाहिँ गाह्रो हुन्छ, तर त्यत्रो ठुलो चाहिँ समस्या त आउँदैन। र साथसाथै चाहिँ अब हामीले चाहिँ उहाँ बिरामीहरूलाई चाहिँ सल्लाह सुझाव पनि दिन्छौँ। ब्रेसेस लगाएको बिरामीहरूलाई चाहिँ हामीले अब दाँतमा खानेकुराहरू चप्किने कुराहरू चाहिँ नखानुहोस् भन्छौँ, या रेसादारहरू कुराहरू नखाने भन्छौँ, धेरै साह्रो कुरा भटमास, चिउरा, चनाहरू, हड्डीहरू जस्तै चाहिँ नचपाइदिनुहोस् भनेर हामी सल्लाह दिन्छौँ। त्यति गर्दाखेरि चाहिँ हजुरको अब बिरामीलाई चाहिँ हप्ता 10 दिनमा चाहिँ उहाँहरूको चाहिँ बानी बस्छ, त्यसपछि उहाँलाई चाहिँ सामान्य जस्तै लाग्छ। अब कस्तो छ भनेपछि ब्रेसेस लगाइसकेको बिरामीलाई चाहिँ हामीले छुट्टैबाट नै एउटा ब्रस पाउँछ, जसमा चाहिँ हजुरको साइडको ब्रिसलहरू चाहिँ लामो हुन्छ र बिचको ब्रिसल चाहिँ छोटो हुन्छ। त्यो त्यही तरिकाले डिजाइन गरेको ब्रसहरू हुन्छ, त्यो चाहिँ हामीले चाहिँ युज गर्न चाहिँ सल्लाह दिन्छौँ। र त्यस लगायत चाहिँ हामीले चाहिँ अब वाटर फ्लसर हुन्छ, त्यसमा चाहिँ हजुरको एउटा मसिन जस्तो पाउँछ, त्यसमा पानी भरेर चाहिँ त्यसलाई चार्ज गरेर चाहिँ हामीले चाहिँ युज गऱ्यो भने चाहिँ त्यो पानी र तपाईँको चाहिँ हावाको प्रेसरले चाहिँ खानामा जति पनि खाना अट्केको चाहिँ मजाले चाहिँ निकाल्न सकिन्छ। त्यो नै एकदमै सहज तरिका हो र त्यही नै म हजुर के भन्छ बिरामीहरूलाई चाहिँ हामीले त्यही नै सल्लाह दिन्छौँ, वाटर फ्लसर युज गर्नुहोस्। अब कस्तो छ भनेपछि ब्रेसेसको मुख्य फाइदा भनेकै कस्तो छ भनेपछि अब बाङ्गो ट्याङ्गो दाँत छ या दाँतहरू स्पेसहरू छ भनेपछि मान्छे चाहिँ त्यति कन्फिडेन्सले उहाँहरू चाहिँ बोल्न पनि अलिकति हिचकिचाउने, हाँस्न पनि अलिकति हिचकिचाउने र क्राउडमा मासमा जान नै अप्ठ्यारो मान्ने, अलिकति कन्फिडेन्स लो भएको फिल गर्ने। किन भनेपछि कोही मान्छे नयाँ मान्छे या कतै गइसकेपछि हामीले भेट भइसकेपछि हाम्रो सुरुमा कन्ट्याक्ट भनेको पहिले सुरुमा I contact हुन्छ, त्यसपछि हाम्रो नजर चाहिँ हाम्रो दाँतमा जान्छ। त्यो भएको कारणले गर्दाखेरि मान्छे अलिकति कसैसँग भेट्न, कसैसँग बोल्न या क्राउडमा जान चाहिँ अलिकति अप्ठ्यारो मान्ने, अक्वर्ड मान्ने त्यो चाहिँ हुन्छ। अब दाँत टम्म मिलिसकेपछि उहाँहरूको कन्फिडेन्स पनि बढ्छ, उहाँहरू चाहिँ अलिकति आफूलाई चाहिँ बोल्न हाँस्न पनि हिचकिचाउनुहुन्न, त्यही नै भन्न चाहन्छु। र साथै अब कस्तो हुन्छ भनेपछि बाङ्गो ट्याङ्गो दाँत र सिधा मिलेको दाँतमा चाहिँ धेरै फरक हुन्छ। किनभनेपछि सिधा दाँतमा चाहिँ खानेकुराहरू चाहिँ कमै अट्किन्छ, तर बाङ्गो ट्याङ्गो दाँतमा चाहिँ खानाहरू थुप्रिएर बस्ने चाहिँ त्यसमा चाहिँ धेरै ठाउँ हुन्छ, त्यसले चाहिँ अट्किने समस्या गर्छ। र तपाईँको खानेकुरा अट्किसकेपछि त्यसमा चाहिँ अब क्याभिटीहरू लाग्ने, अब क्याभिटीहरू लागिसकेपछि दाँतहरू दुख्ने, अब त्यसमा चाहिँ हजुरको गिजाहरूमा पनि फोहोरहरू जम्मा हुने समस्या धेरै आउँछ। त्यस कारणले गर्दाखेरि र ब्रस गर्दाखेरि पनि एकदमै असहज महसुस गरिराखेको हुन्छ बिरामीहरूले चाहिँ। अब त्यस कारणले गर्दाखेरि अब सासहरू पनि गन्नाउने, गिजाहरू सुन्निने, गिजाहरूबाट रगत आउने त्यस्ता समस्याहरू चाहिँ भोग्नु परिराखेको हुन्छ। त्यसले गर्दाखेरि समयमै चाहिँ ब्रेसेस फिक्स अर्थोडोन्टिक ट्रिटमेन्ट गराउनु भनेर चाहिँ हामी सल्लाह दिन्छौँ। अब त्यही हो, त्यस्तो चाहिँ जटिल मैले भनिसकेँ, त्यस्तो जे जटिल या कुनै शरीरमा या हाम्रो दिमागमा या अब धेरैको भनाइ हुन्छ नकारात्मक असर गर्छ कि भनेर, जुन यो भ्रम छ, यो मिथ छ, यो एकदमै गलत हो। यो ब्रेसेस लगाइसकेपछि तपाईँको न कुनै तपाईँको चाहिँ आँखामा, न कुनै दिमागमा या न कुनै तपाईँको शरीरमा चाहिँ नकारात्मक कुनै पनि किसिमको असर चाहिँ पर्दैन। यो हजारौँ लाखौँ वर्षको चाहिँ रिसर्चपछि नै यो उपचारहरू चाहिँ आएको हो। त्यसले गर्दाखेरि तपाईँहरू ढुक्क भएर चाहिँ यो उपचार गराउँदा हुन्छ। अब यसमा चाहिँ सामान्य समस्या भनेकै अब तारहरूमा चाहिँ खानाहरू अट्किने, अनि त्यसपछि हजुरको सफा गर्न गाह्रो हुने भन्ने चाहिँ अब सामान्य समस्या चाहिँ हो। तर त्यसलाई पनि अब हजुरको सहजीकरण गर्नलाई मैले हजुरलाई पहिले नै भनिसकेँ। त्यसलाई चाहिँ हजुरले चाहिँ अब ब्रेसेसको लागि छुट्टै नै डिजाइन गरेको चाहिँ ब्रसहरू, टुथब्रसहरू आउँछ र साथै साथै हजुरको वाटर फ्लसर एउटा मेसिन पनि पाउँछ, त्यसले पनि तपाईँलाई चाहिँ धेरै सहज गर्छ। र साथसाथै तपाईँले चाहिँ माउथवास युज गर्दाखेरि पनि तपाईँहरूको चाहिँ धेरै नै दाँत गिजाहरू स्वस्थ रहन्छ।